अहिले भर्खरै चाहिँ हाम्रो नीति मन्थन लगायतका घरदैलो कार्यक्रमबाट हामीले नीति विचारको चाहिँ एउटा कार्यशाला गरेका थियौँ। नीति विचारका बारेमा हामीले चाहिँ दस्तावेजीकरणको काम गरेका थियौँ। त्यसको प्रस्तावनालाई आज हामीले पास गरेका छौँ। पार्टीभित्र छलफल बिल्कुल भएको छ। पार्टी सुरुवात गर्दाखेरि हामीले भनेका चिज के थियौँ भने हामी अहिले भएको विद्यमान व्यवस्थाभित्र रहेर नागरिकको अवस्था परिवर्तन गर्न आएका दल हौँ। यद्यपि शासकीय स्वरूपहरूमा केही कमी कमजोरीहरू छन्, त्यसलाई परिवर्तन गर्ने उपाय भनेको मतदान, मतपत्र, निर्वाचन मात्र हो भन्ने अहिले हाम्रो ठम्याइ भएको हुनाले हामी वर्तमान व्यवस्थाभित्र रहेर नागरिकको अवस्था परिवर्तन आएका, परिवर्तनलाई स्वीकार गरेर नागरिकका सुख दुःखलाई प्राथमिकतामा राखेर, नागरिकका दुःखलाई समस्यालाई समाधान गर्ने कुरालाई प्राथमिकतामा राखेर आएको राजनीतिक दल भनेर पार्टी स्थापनादेखि आजसम्म भन्दै आएका छौँ। हामी यसमा अझै पनि स्पष्ट छौँ। भन्न चाहिँ भनिन्थ्यो मधेसप्रति मेरो मोह अथवा मधेसप्रति मेरो त्यो लगन, मैले लामो समय सञ्चारकर्मी हुँदाखेरि उठाएका मुद्दाहरू आम नागरिकका तहमा है, राजनीतिक होइन। अब राजनीतिक मुद्दा उठाएका आधारमा यो मधेसप्रतिको यसको प्रेम छ भन्ने हो भने त त्यो म के भनौँ र, तर आम नागरिकका मुद्दामा मैले जति अथवा मेरो टिमले जति मुद्दा उठाएको अर्को मान्छे देखाउनु होला। र राजनीतिक रूपमा पनि आफ्नो पार्टीको यति महत्त्वपूर्ण बैठक त्यो पनि जलेश्वरमा गरेका यी भएका दलहरू पनि तपाईँ देखाउनु होला। हाम्रो क्रियाकलापले हामी विरोधी हौँ कि समर्थक हौँ भन्ने कुरा देखाउँछ। मेरो विचारमा मधेसप्रतिको हिजोदेखिको निरन्तरको मेरा प्रयासहरू, राजनीतिक दल सुरु गरेपछि अहिले हामीले गरेका प्रयासहरूले स्पष्ट पार्छ, मैले भन्नै पर्दैन, अब मूल्याङ्कन यहाँहरूले गर्नुहुन्छ होला।